सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले सरकार र पार्टी दुवैतिर अप्ठ्यारोमा छन्। पार्टीको नेतृत्व खोज्न एमाले भित्रकै एउटा पंक्ति जबरजस्त लागिरहेको छ भने सरकारको नेतृत्व खोज्न विपक्षी दलहरू अनेक हत्कण्डा अपनाइरहेका छन्। प्रधानमन्त्री ओली आफैले सरकार र पार्टी दुवैतर्फबाट आफ्नो नेतृत्व खोज्ने विभिन्न षड्यन्त्रहरू भइरहेको बताएका छन्। पार्टीको मंगलबार सम्पन्न भएको केन्द्रीय कमिटिको बैठकमा बोल्दै ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तामा जान दाउपेचको राजनीति गरिरहेको आरोप लगाएका छन्। यसअघिको माओवादी नेतृत्वको सरकारले देशका संकट पार लगाउन नसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार गठन भएको बताउँदै सत्ताबाट धकेलिएको दिनदेखि माओवादी सरकार विरुद्धको गतिविधिमा लागेको प्रधानमन्त्री ओलीको आरोप छ। साथै पार्टी विरुद्ध समेत घेराबन्दी गर्ने खेलमा माओवादी अध्यक्ष दाहाल लागेको ओलीको आरोप छ। हुन त पुष्पकमल दाहाल पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई माओवादीमा भित्र्याएर एमालेमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भित्र्याउन दबाव सिर्जना गरिरहेका छन्। भण्डारी एमालेको नेतृत्वमा आए बृहत कम्युनिस्ट एकताको लिडर आफू बन्न पाउने दाहालको आकांक्षा छ।
माओवादी केन्द्र सरकार बनाउने केन्द्रमा भन्दा पनि कसरी सरकारमा फेरि काङ्ग्रेसलाई तपाईँ सरकारमा आउनुहोस्, हामी सपोर्ट गर्छौँ, हामीलाई चाहिएन भन्ने देशलाई स्थिर बनाउने त्यस्तो दाउमा छ। तर नेपाली काङ्ग्रेस त्यसमा जानेवाला पक्षमा छैन। देशको विकास निर्माण जहाँ पनि अब कोही कहाँ दुधको पैसा तिर्ने त कहिले उखु किसानको पैसा तिर्ने, तपाईँ कहिले ठेकदारको पैसा तिर्ने, यहाँ समस्या समस्या छ। अनि त्यो विषयमा चाहिँ एक शब्द पनि कोही नबोल्ने। अनि कुन विषयमा बोल्ने भने सत्ता कसरी प्राप्त हुने, प्रधानमन्त्री कसरी बनाउने, त्यो जनताप्रति उत्तरदायी हो त। त्यस कारणले हामीप्रति चाहिँ केपी ओली भनेको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा केपी ओलीलाई हटाउन पाएदेखि हामीले भनेको कुरा यो देशमा लागू गर्न सक्थ्यो भनेर विदेशी स्वदेशी विदेशी चलखेल छ। त्यसमा हाम्रा जिम्मेवार विभिन्न राजनीतिक दलका साथीहरू लागिरहनु भएको छ। त्यो दुर्भाग्य हो।
एमालेका नेताहरू अध्यक्ष ओलीको बोलीमा समर्थन जनाउँदै माओवादी केन्द्रले सरकार र पार्टी नेतृत्व कमजोर बनाउन अनेकौं रणनीति बुनिरहेको बताउँछन्। यद्यपि माओवादीका नेताहरू भने एमालेको कटाक्षलाई अस्वीकार गर्दै आफूहरू पार्टी निर्माणमा लागेको दावी गर्छन्। माओवादीलाई सरकारमा जाने हतारो नभएको भन्दै 84मा निर्णायक शक्ति केन्द्र बन्ने उद्देश्यसहित जनता माझ गएको बताउँछन्। यद्यपि उनीहरू यो सरकार काङ्ग्रेस र एमालेकै कारण ढल्ने बताइरहेका छन्।
हामी सडकबाट चाहिँ यो सरकारको खबरदारी गर्छौँ, जनताको पक्षमा आवाज उठाउँछौँ, हैन? हामी त्यताबाट अब अगाडि बढ्छौँ र 84को तयारी गर्छौँ। होइन, काङ्ग्रेस एमालेको सरकार गिर्छ भने त त्यति बेर त माओवादी तयारै छ नि। काङ्ग्रेस एमालेको सरकार गिर्छ भने कसै न कसैले त्यो सरकारको नेतृत्व लिनुपर्छ, त्यसको लागि त तयार छ। तर अहिले हामी सडकमा आफ्नो सशक्त भूमिका निर्वाह गर्न चाहन्छौँ। यो सरकार अहिले जनताको शासनको एउटा चाहिँ सुशासनको पक्षमा अगाडि बढ्न नसकेको सरकारको रूपमा बुझ्छौँ।
माओवादीका अध्यक्ष दाहाल आफूलाई वेटिङ गभर्नमेन्टका रूपमा लिँदै प्रतिनिधि सभाको 32 सिट संख्यालाई अझै पनि जादुई नम्बर नै भनिरहेका छन्। अध्यक्ष दाहाल काङ्ग्रेसलाई फकाएर सत्तामा जाने र एमालेलाई सत्ताबाट निकाल्ने खेलमा लागिरहेको अधिकांशको विश्लेषण छ। अध्यक्ष दाहाल आफै सार्वजनिक रूपमै काङ्ग्रेस एमाले भन्दा राम्रो भनिरहेका छन्। एमाले नेतृत्व गरिरहेको सरकार कमजोर बनाउन आन्दोलन भड्काउने प्रयासमा समेत माओवादी लागेको एमाले नेताहरूको आरोप छ।